नमस्ते नमस्ते सम्पूर्णमा, मेरो युट्युब भिडियो हेर्नुहुने सम्पूर्णमा नमस्ते। फेरि पनि अर्को भिडियो लिएर आएको छु।
Cabin crew, prepare for takeoff.
यो भिडियोलाई पनि हेरिदिनुहुन्छ भन्ने आशा गरेको छु। आज म पोखरा इन्टरनेसनल एयरपोर्टमा छु। पोखरा इन्टरनेसनल एयरपोर्टबाट काठमाडौँतर्फ जाँदैछु। रनवेको लागि प्लेन अगाडि बढिरहेको छ। अब रनवेतर्फ बढिरहेको छ। एकछिनमा प्लेनले टेकअफ गर्नेछ। प्लेन एकछिनको लागि रोकिएको अवस्था छ यति बेला। केही क्षणमा फेरि प्लेन चल्नेछ। अहिले रोकिएको अवस्था छ। रोकिएको बेलामा यसो बाहिरतिरको दृश्य देखाउँदैछु म, पोखराको एयरपोर्टबाट देखिने दृश्य। अब टेकअफको लागि बिस्तारै प्लेन अगाडि बढ्दैछ। केही छिनमा प्लेन टेकअफ गर्नेछ। अब फास्टमा गइरहेछ प्लेन है। अब एकैछिनमा प्लेन टेकअफ हुनेछ अनि त्यसपछि पोखराको सुन्दर भ्यू देखिनेछ। अब उड्यो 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 प्लेन उड्यो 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 है प्लेन अब उड्यो है। ल फाइनल्ली प्लेन उड्यो। अब बिस्तारै माथि जाँदैछ प्लेन। अनि पोखराको ब्युटिफुल भ्यू देख्न पाइनेछ माथिबाट। क्या मजाको भ्यू देखिँदैछ है पोखराको माथिबाट, आकाश माथिबाट क्या राम्रो देखिँदैछ। हरियालीसँगै घरहरू है, हरिया हरिया खेतहरू, भर्खर भर्खर रोपेको धान रोपेको खेत देखिँदैछ। अनि घरहरू पनि टन्नै देखिँदैछ। तल सेती नदी देखिँदैछ। अहिले बर्खाको समय भएको भएर खोला पनि ठुलै देखिएको छ। तल पोखराको यति सुन्दर भ्यू देखिरहेको छ। अब बिस्तारै प्लेनले यस्तै सुन्दर सुन्दर भ्यू हेर्दै अगाडि बढिनेछ है त।
आज मौसम एकदमै खराबी भएको कारण हामी समयमा काठमाडौँ अवतरण गर्न सकिएन। त्यसै कारणले प्लेनले आकाशमा धेरै चक्कर लगाइसक्यो। नर्मल्ली टाइम 20-25 मिनटको टाइम हो है काठमाडौँ आउन। आज धेरै भइसक्यो, 25-25 मिनट भइसक्यो, अझैसम्म आकाशमै उडिरहेको। तल तल निकै राम्रो भ्यूहरू देखिराखेको छ। खोला नालाहरू, बादलहरू पनि यस्तो मजाको बादलहरू देखिराखेको छ। जे होस्, अझै पनि 25 मिनट लाग्छ भनिरहेको छ। 1.5 घन्टा आकाशमै उडिने जस्तो सम्भावना देखिराखेको छ। आज चाहिँ प्लेनले अल नेपाल घुमाउला जस्तो छ है त प्लेनबाट। तर सबै राम्रो भ्यू देख्न पाइएको छैन, किनकि बादल टन्नै लागेको छ। कोही बेला चाहिँ बादलको बिचबिच हिँडालिरहेको छ, उडाइरहेको छ। कुनै कुनै बेला केही पनि देखिन्न, कुनै कुनै बेला हल्का हल्का देखिन्छ। बादल चाहिँ बवाल लागेको छ। मौसम खराबीको कारणले काठमाडौँमा एकदम हेभी रेन भएको कारणले चाहिँ काठमाडौँमा अवतरण गर्न सकिएन भनिरहेको छ। हेरौँ कति बेरसम्म हामी चाहिँ आकाशमै उडिन्छ। भ्यू चाहिँ कति बेला कति बेला चाहिँ बवाल देखिन्छ। यही एरियामा चाहिँ धेरै घुमिराखेको छ है, हामी धेरै घुमिराखिएको छ। डर पनि लागिरहेको छ है। म चाहिँ पहिलोपटक चाहिँ डोमेस्टिक फ्लाइट चाहिँ पहिलोचोटि लिएको है मैले डोमेस्टिक चाहिँ, त्यही भएर हल्का डर पनि लागिरहेको छ, किनभने टाइमभन्दा धेरै भइसक्यो उडेको। 25 मिनटमा काठमाडौँ पुग्नुपर्ने, धेरै भइसक्यो, यतै घुमिरहेको भएर चाहिँ डर लागिरहेको छ।
Tables are properly stowed, your seat back in an upright position. Keep your window shade open. May we remind you to switch off all of your non-medical electronic equipment stored outside the aircraft. Passengers requiring any assistance are required to contact our ground personnel at the terminal. Thank you.
एक घन्टा आकाशमा उडियो र फाइनल्ली अब चाहिँ अवतरणको लागि काठमाडौँतर्फ लागिसकियो। काठमाडौँ आइपुगियो। अब केही छिनमा अवतरण हुनेछ काठमाडौँमा। लगभग 1 घन्टा 10 मिनट जति भइसक्यो आकाशमा उडेको। नेपाल घुमियो है, पुरा नेपाल देखियो, उता तराईतिर देखियो। यस्तो बादलको बिच बिचमा कता कता लग्यो लग्यो है, गएर बादलको बिचमा, यस्तो बादलको बिचमा चाहिँ उडियो, कता कता गइयो गइयो, नेपाल घुमियो। अब चाहिँ फाइनल्ली काठमाडौँमा अवतरण हुने भएको छ। डर पनि खत्रै लाग्यो है, भित्रभित्र डर पनि लाग्यो हल्का हल्का। र अब चाहिँ हामी अवतरणको लागि चाहिँ काठमाडौँतर्फ लागिएको छ। अनि यो तल देखिने चाहिँ काठमाडौँ हो। अहिले चाहिँ काठमाडौँ बजार देखिरहेको छ। ठ्याक्कै कहाँनिर हो यो त मलाई थाहा भएन, तर काठमाडौँ चाहिँ हो है यो। काठमाडौँको कुन चाहिँ ठाउँ हो भन्ने मलाई त्यति थाहा भएन माथिबाट हेर्दा, तर काठमाडौँ चाहिँ काठमाडौँ हो। अब चाहिँ केही मिनटमा हामी सर ठ्याक्कै काठमाडौँ अवतरण भइनेछ। यो चाहिँ देखिने, अहिले देखिएको काठमाडौँ हो। काठमाडौँको बजार चाहिँ अहिले हामी धेरै कम हाइटमा छौँ, त्यही भएर चाहिँ घरहरू यति नजिक नजिक देखिएको छ। अनि ल खत्रै बबालै देखिएको छ यता काठमाडौँ, क्या दामी देखिरहेछ काठमाडौँ यति बेला। अब चाहिँ हामी नजिक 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 पुगिसक्यो, एयरपोर्टको नजिक नजिकै पुगिसक्यो। अब चाहिँ हामी लगभग 2 मिनटमा अथवा 1 मिनटमा हामी ढ्याक्कै काठमाडौँ एयरपोर्टमा। यो कुन चाहिँ खोला होला त काठमाडौँको होला, मलाई चाहिँ ठ्याक्कै थाहा भएन कुन चाहिँ हो भन्ने है। खोला पनि नजिकै देखियो, अझ नजिकै देखियो है घरहरू। यो न्यु रोड देखियो, न्यु रोड कि रिङ रोड देखियो होइन। अब चाहिँ एकदम नजिकै आइयो। अब चाहिँ एयरपोर्टभित्रै पसियो जस्तो छ। अब चाहिँ ल है, अब ड्याक्क ड्याच्च बस्यो है। अब प्लेन बस्यो बस्यो बस्यो, ल ल फाइनल्ली प्लेन चाहिँ बस्यो है त रनवेमा ट्याक्क बस्यो। अब चाहिँ ढुक्क भयो, ढुक्क भयो। यति बेला चाहिँ एक 25 मिनटको बाटोमा 1-1.5 घन्टा चाहिँ आकाशमा उड्दा चाहिँ हल्का डर चाहिँ लागेको थियो। फाइनल्ली प्लेन भुइँमा बसेपछि चाहिँ रनवेमा, एयरपोर्टमा रनवेमा टेकिएपछि चाहिँ ढुक्क भयो है त। फाइनल्ली सेफली काठमाडौँमा ल्यान्ड भइयो।